आदरणीय साथीहरू नमस्कार, म विवश बुढाथोकी। आज हामीले प्रस्तुत गर्दैछौँ को हुन् त फणिन्द्र नेपाल, उनको जीवनी आज हामी केलाउने प्रयास गर्दैछौँ।
समेट्छौँ हामी पुरा देशको स्वाभिमान र स्वाधीनताको आवाज। यो हो ग्रेटर नेपाल अनलाइन टिभी, राष्ट्रको आवाज।
सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा नेपालमा आजसम्म कहिले गम्भीर बहस भएको छैन। राजनीतिक मात्र नभएर बौद्धिक वृत्तमा पनि यसलाई असान्दर्भिक विषय ठानिन्छ। नेपाली मूलधारको राजनीतिमा चर्चाको विषय नै नरहेको ग्रेटर नेपालको एजेन्डालाई एक्लो बृहस्पति झैँ वर्षौंदेखि एक्लै बोकेर हिँडिरहेका पात्र हुन् फणिन्द्र नेपाल। पेसाले एक प्राध्यापक हुन् उनी। उनले 2 दशकभन्दा बढी समयदेखि एक सुरमा ग्रेटर नेपालको नारा अलापिरहेका छन्। उनले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा नामको सङ्गठन खोलेर अभियान सञ्चालन गर्दै आएका छन्। तर उनको अभियानमा न धेरै मान्छे छन् न कुनै बलियो ब्याकफोर्स। ठूलो सङ्गठन र आर्थिक स्रोतको अभावमा उनले यो अभियानलाई जनस्तरमा पुर्याउन सकिरहेका छैनन्। राजनीतिक नेतृत्वको साथ नपाउनु त छँदैछ, मिडियाले पनि भाउ नदिँदा उनको स्वर बाक्लो सुनिएको छैन। फणिन्द्रलाई भेट्न समेत हिचकिचाउँछन् पावरमा रहेकाहरू। नेपाल टुक्र्याउन उद्धत सीके राउतप्रति सफ्ट कर्नर राख्ने एक थरी बुद्धिजीवीहरू नेपाल जोड्न चाहने फणिन्द्रलाई हेय दृष्टिले हेर्छन्। यो 20 वर्षको यात्रामा फणिन्द्र जहाँको त्यहीँ नै छन्। उनको अभियानले ठूलो रूप लिन सकेको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अघिल्लो नेपाल भ्रमणका बेला फणिन्द्र अमेरिकामा थिए। मोदीलाई कालो झण्डा देखाउने उद्देश्यले नै उनी अमेरिकाको बसाई छोटाएर नेपाल फर्किए। त्यति बेला चाबिल स्थित निवासबाट कालो झण्डा लिएर निस्किनासाथ उनलाई प्रहरीले पक्राउ गरेर एक हप्ता कारागारमा राखेको थियो। बारम्बार भारतीय दूतावास घेर्ने र कालो झण्डा देखाउने मात्रै नभएर ग्रेटर नेपालको विषयलाई लिएर बेलायत र राष्ट्रसङ्घमा समेत पत्राचार गरेर फणिन्द्रले भारतलाई हेडेक दिइरहेका छन्। फणिन्द्रलाई कतैबाट परिचालित ठान्नेहरू पनि धेरै छन्। कसैले पाकिस्तानी एजेन्ट भन्छन् त कसैले चिनिया, कसैले चाहिँ भारतकै मान्छे पनि भनिदिन्छन्। यस पंक्तिकारसँग एक विश्लेषकको अनुमान लिएर कुनै ठूलो शक्तिले ग्रेटर नेपालको एजेन्डा नउठाओस् भनेर उनलाई यो भारी बोकाएको हुन सक्छ। तर फणिन्द्र नेपाललाई नजिकबाट चिन्नेहरू यस्ता कुरा सुन्दा हाँस्छन्। उनीहरूको भनाइमा फणिन्द्र एक देशप्रेमी नागरिक हुन्, अरू केही होइन। हुन पनि आफ्नो सङ्गठनका सहकर्मी बाहेक फणिन्द्रको अघिपछि कोही देखिँदैनन्। सानैमा किताब पढ्दा जब उनले नेपालको ठूलो भूगोल भारतमा गाभिएको पढे, त्यति बेला नै उनको रगत उम्लिएको थियो। त्यति बेला उम्लिएको रगत अहिलेसम्म सेलाएको छैन। फणिन्द्रको लिभिङ स्ट्यान्डर्ड हेर्दा पनि यो विश्वास गर्न सकिँदैन कि उनलाई कुनै ठूलो शक्तिले प्रायोजन गरिरहेको छ। उनी अहिले पनि चाबिलमा भाडाको घरमा बस्छन्, सार्वजनिक सवारी साधनमा यात्रा गर्छन्। पेसाले प्राध्यापक हुन्। उनी पाटन क्याम्पसमा पढाउँछन्। भाडामा बसेको घरमा नै उनकी पत्नीले स्कुल चलाइरहेकी छन्। श्रीमान श्रीमतीको कमाइले घर व्यवहार चलिरहेको छ उनको। मैले काठमाडौँमा घर बनाउन प्रयास गरेको धेरै भयो, तर अहिलेसम्म सकेको छैन, फणिन्द्रले सुनाए। उनको जागिर अवधि अब 5 वर्ष बाँकी छ। फणिन्द्रका दुई छोरामध्ये एक अहिले उच्च अध्ययनका लागि अमेरिकामा छन्। छोराको कन्भोकेसनमा भाग लिन उनी गत वर्ष एक महिनाका लागि अमेरिका गएका थिए। तर मोदीलाई कालो झण्डा देखाउने भनेर 15 दिनमै फर्किए। उनका कान्छा छोरा भने क्याम्पस पढ्दैछन्। आफ्नो प्रोफेसनमा मात्रै फोकस गरेर हिँडिएको भए ठूलो पद र मनग्गे पैसा कमाइन्थ्यो होला, तर आत्मसन्तुष्टि भने सायदै मिल्थ्यो, फणिन्द्र भन्छन्। अहिले पनि सामान्य प्राध्यापक नै छु। श्रीमान श्रीमतीको आम्दानीले खाना लाउन पुगेकै छ। आफ्नो कर्ममा गर्व गर्छु। यो अभियानलाई बाँचुन्जेल बोकेर हिँड्नेछु। त्यसो त आफू जिउँदो रहँदा नै ग्रेटर नेपालको सपना साकार हुने उनको दाबी छ। मलाई लाग्छ कि भविष्यमा नाटकीय ढङ्गले हामी आफ्नो गुमेको भूमि भारतबाट खोज्न सफल हुनेछौँ, उनले भने। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चामा 15 जनाको केन्द्रीय समिति छ। उनीहरू पनि सबैजना आफ्नो पेसा व्यवसायमा छन्। सङ्गठनको तर्फबाट कुनै कार्यक्रम गर्नु पर्यो भने खर्चको लेखाजोखा गरेर 25 जनाबाट पैसा सङ्कलन गरिन्छ। सामा खुसीमा मोर्चाको कार्यालय छ। एउटा कोठाको कार्यालयका लागि 3000 मासिक भाडा तिर्नुपर्छ। यो पनि सबैले मिलेर तिर्छन्। खासमा ग्रेटर नेपाल अभियानलाई नेपालमा कसैले गम्भीरतापूर्वक लिएकै छैनन्। धेरैले यो एजेन्डा एउटा सोयर कल्पना जस्तो मात्र लाग्छ। अहिले भएको भूभाग नै जोगाउन गाह्रो परिरहेका बेला गुमिसकेको भूभाग फिर्ता लिने कुरा असम्भव र असान्दर्भिक लाग्नु अस्वाभाविक पनि होइन। नेपाली मिडियामा यसलाई चर्चा योग्य मानिने गरेको छैन। फणिन्द्र नेपाल पक्राउ परेको बाहेक उनीसँग सम्बन्धित समाचार मिडियामा बिरलै आउँछन्। केही दिन अगाडि ग्रेटर नेपालका पक्षमा हस्ताक्षर अभियान सुरु गरिँदा भारतीय मिडियाले त्यसलाई कभर गरेका थिए। भारतको सरकारी सञ्चार माध्यम प्रेस ट्रस्ट अफ इन्डिया PTI नेपालको सरकारी अखबार the rising नेपाललाई उद्धृत गर्दै प्रकाशित गरेको समाचारलाई अन्य केही मिडियाले स्थान दिए। तर नेपालकै मिडियामा भने फणिन्द्रले राष्ट्रसङ्घको मञ्चमा पुगेर बोल्दा पनि खासै चर्चा भएन। यो चर्चा सामाजिक सञ्जालमै सीमित भयो। बेलायतको अङ्ग्रेज फौजले भारतलाई कब्जा गरेर आफ्नो उपनिवेश बनाएको थियो। नेपाललाई पनि ऊ भारतीय उपनिवेशमा गाभ्न चाहन्थ्यो। त्यसैले अङ्ग्रेजले नेपालमाथि श्रृङ्खलाबद्ध आक्रमण गर्यो। युद्ध टुङ्गोमा नपुगेपछि नेपाल अङ्ग्रेज बीच सम्झौता भयो। यसलाई सुगौली सन्धि भनेर चिनिन्छ। 2 डिसेम्बर 1815 भएको सुगौली सन्धि मार्फत नेपालले आफ्नो भूभागको 1/4 हिस्सा गुमाउनु पर्यो। उक्त भूभाग भारतीय उपनिवेशमा गाभिए। अङ्ग्रेजले सन् 1947मा भारतीय उपनिवेश त्यागेर हिँड्दा पनि नेपाली भूभाग फर्काएन। ती 60,000 वर्ग किलोमिटर भूभाग फिर्ता हुनुपर्ने अवधारणा नै ग्रेटर नेपाल रहेको फणिन्द्र नेपाल बताउँछन्। यो भूभागमा पूर्वमा टिष्टादेखि पश्चिममा काङ्गडासम्म पर्छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानलाई उनका उत्तराधिकारीहरूले पूर्वमा टिष्टाभन्दा 70 किलोमिटर टाढा नगरकट्टा भन्ने स्थानसम्म पुर्याएका थिए भने पश्चिममा काङ्गडासम्म। तर सुगौली सन्धिपछि नेपाल मेची महाकालीको सीमामा खुम्चिन पुग्यो। पछि जङ्गबहादुरले लखनऊको सिपाही विद्रोहलाई दबाउन सहयोग गरे बापत अङ्ग्रेजबाट 4वटा जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता ल्याएको बाहेक सबै भूभाग अहिलेसम्म पनि भारतमै छन्। सुगौली सन्धिमा गुमाएको भूभाग फर्काउनका लागि नेपालले कहिले बलियो दाबी पेश गरेको देखिँदैन। नेपालमा जुन शासक आए पनि त्यो प्रयास भएन। अहिलेका राजनीतिक कर्मीहरू त सुगौली सन्धिमा गुमेको जमिन फिर्ता गर्ने कुरा सुन्दा हाँस्छन्। आम जनतालाई पनि यो कुरा हास्यास्पद नै लाग्छ। देशको वर्तमान राजनीतिक नेतृत्वले भारतसित यो विषय उठाउने अपेक्षा गर्नु आफैमा मूर्खता हुन सक्छ। त्यही भएर ग्रेटर नेपाल यति बेला फणिन्द्र नेपालको मनोवादमा सीमित हुन पुगेको छ। यद्यपि नेपालले गुमाएका भूभाग नेपालले भारत र बेलायतसँग फिर्ता माग्न सक्ने तार्किक र प्रमाणिक आधारहरू रहेको फणिन्द्र नेपालको दाबी छ। के छन् त आधारहरू? ग्रेटर नेपाल अभियानका फणिन्द्रका अनुसार सुगौली सन्धिमा गुमेका मेचीदेखि टिष्टा र महाकालीदेखि सतलजसम्मको भूभाग नेपालले दाबी गर्ने आधारहरू यस प्रकार छन्। नेपालसित लडाईँ गरेको अङ्ग्रेजले हो। सुगौली सन्धि नेपाल र बेलायतबीच भएको थियो। सन्धि मार्फत हत्याएको नेपाली भूभाग बेलायतले भारतीय उपनिवेशमा गाभेको हो। बेलायतले भारतीय उपनिवेश उहिल्यै छाडिसक्यो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग तत्तत देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। तर बेलायतले नेपाललाई जमिन नफर्काई हिँड्यो। यदि एकपटकको उपनिवेशमा गाभिएपछि झिक्न नमिल्ने कसैले भन्छ भने भारत र पाकिस्तानको उदाहरण हेर्नुपर्ने हुन्छ। पाकिस्तान भारतीय उपनिवेशकै अङ्ग थियो, तर अङ्ग्रेजले भारत छोड्नु अघि पाकिस्तानलाई छुट्टै देशको मान्यता दियो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? यसको जवाफ बेलायतसित अहिले पनि खोज्न सकिन्छ। नम्बर 2, नेपालले गुमेको जमिन फिर्ता माग्ने सबैभन्दा ठूलो आधार भनेको 1950 को जुलाई 1 मा भारतसँग भएको शान्ति तथा मैत्री सन्धि हो। यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के लेखिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारिज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, ती खारेज भएपछि जमिन स्वत नेपालमा फिर्ता आउनु पर्थ्यो। नम्बर 4, नेपाल र बेलायतबीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावमै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको मान्नुपर्छ। नेपाल, भारत र बेलायत तिनै देशले सुगौली सन्धि खारेज भएको स्वीकारिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार त्यसै मजबुत हुने भयो। नम्बर 5, संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक सङ्कल्प प्रस्ताव पारित गरेको छ।
त्यसका आधारमा पनि भारतीय उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौँ। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायतकी महारानीलाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त चीनमा फिर्ता भयो नि। यति मात्रै होइन, भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको छ भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग फिर्ता किन हुँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। ग्रेटर नेपालको मुद्दाबाट नेपाललाई के फाइदा? फणिन्द्र 4 बुँदामा यसको जवाफ दिन्छन्। नम्बर 1, नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ। भूगोल र जनसङ्ख्या दुवैका आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल माथि उक्लिनेछ। यसबाट विश्व रङ्गमञ्चमा हाम्रो प्रभाव बढ्न जान्छ। नम्बर 2, नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिन्छ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसरी हाम्रो पार वहनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दासता एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुनेछौँ। नम्बर 3, नेपालको आर्थिक उन्नति तीव्र हुन्छ। दार्जिलिङ र सिक्किम पर्यटन र चियाका लागि प्रख्यात छन्, जुन नेपालको अर्थतन्त्रको हिस्सा बन्न सक्छ। नम्बर 4, भारतमा दोस्रो दर्जाको नागरिकका रूपमा पिल्सिएर बसेका नेपालीहरू आफ्नो वास्तविक घरमा फर्किनेछन्। उनीहरूको आत्मसम्मान फर्किनेछ। नेपाली रगत र भारतीय राष्ट्रियताको चक्रव्यूहबाट उनीहरू बाहिर निस्कन्छन्। आफूलाई छाती पिटेर नेपाली भन्न सक्नेछन्। दार्जिलिङको कला साहित्य नेपाली कला साहित्यको मूल प्रवाहमा मिसिनेछ। नेपाली कला साहित्य समृद्ध हुनेछ। देशको गुमीको आत्मविश्वास फर्किनेछ। र अन्त्यमा नेपाल इतिहासमै कमजोर अवस्थामा रहेको र भारतले अन्तर्राष्ट्रिय स्तरमै आफ्नो प्रभुत्व बढाइरहेका बेला ग्रेटर नेपालको कुरा आफैमा असम्भव परिकल्पना जस्तो लाग्छ। यदि नेपाल कूटनीतिक एवं सामरिक दृष्टिकोणले बलियो र आर्थिक दृष्टिकोणले समृद्ध अवस्थामा हुन्थ्यो भने भारत र बेलायतसँग टेबल ठोकेर कुरा गर्न सक्थ्यो। चीनले हङकङ फिर्ता लियो भने नेपालले दार्जिलिङ फिर्ता लिन असम्भव थिएन। तर देशको अवस्था यस्तो छ कि यो विषय उठाउनु नै मूर्खता ठहराइन्छ। फणिन्द्र नेपालको यो अभियानले कम्तीमा नेपाली जनतालाई आफ्नो इतिहास सम्झाइदिएको छ। हार्दिक अपिल। बिहानी जागरण युवा क्लब रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 ओखरपाटा रोल्पाले नयाँ वर्ष 2077 को पावन अवसरमा गर्न गइरहेको खुल्ला गजल प्रतियोगिताका लागि प्रायोजनकर्ताको आवश्यकता पर्न गएकाले इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 9844849318।